नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु घर नै बोक्न सक्ने चतुरेको अर्को रमाइलो कथा। एक दिनको कुरा हो, सधैँ चाहिँ चतुर्ध्वज नेपाली अर्थात् चतुरे आफ्नो कुटो कोदालो बोकेर कसिएर काम गर्न भनेर खेततिर जाँदै थियो। बाटोमा गाउँले ठिटो रामबहादुर भेटियो। रामबहादुरले भन्यो, ए चतुरे दाई, कता हो कुटो कोदालो बोकेर? चतुरेले भन्यो, कहाँ हुन्थ्यो र भाइ, उही त हो खपाटे खेततिर। रामबहादुरले भन्यो, लौ आज त पहलमानको चर्तीकला हेर्ने पो दिन हो त, म त चौरतिर जान लागेको, तपाईँ जाने होइन र? चतुरेले भन्यो, काम कुरो एकातिर कुम्लो बोकी तिमीतिर भनेको जस्तो, आफ्नो काम छोडी छोडी कोही पहलवानी हेर्न जान्छ त? रामबहादुरले भन्यो, कति काम काम भनिराख्नुहुन्छ के तपाईँ पनि, कहिलेकाहीँ त रमाइलो पनि त गर्नु पर्यो नि चतुरे दाई। चतुरेले भन्यो, पहलवानीमा चाख लाग्नेलाई त रमाइलो होला, तर मलाई त खेतीपातीमा नै रमाइलो लाग्छ। ल ल तिमी रमाइलो गर, म चाहिँ खेतमै जान्छु। यसरी चतुरे खेततिर गयो अनि रामबहादुर चाहिँ खेल मैदानतिर गयो। उता खेल मैदानमा भने ठुलो जमघट भइरहेको थियो। एकजना खाइलाग्दो र बलिष्ठ जिउज्यान भएको पहलमानले आफ्नो शक्ति देखाउने तयारी गर्दै गरेको थियो भने गाउँलेहरू त्यहाँ जम्मा भएर चर्ती कला हेरिरहेका थिए। चौरको एक छेउमा एउटा ठुलो तराजु खडा गरिएको थियो। पहलमानका सहयोगीहरूले त्यहाँ जम्मा भएका बोराहरू जोखेर देखाउँदै थिए। रामबहादुर चौरमा पुग्ने बित्तिकै सुरसिंहले सोध्यो, ए रामे, खै त चतुरे त देख्दिन त? रामबहादुरले भन्यो, ए चतुरे दाइलाई मैले भेटाएको थिएँ, उनी त कुटो कोदालो बोकेर खेततिर पो लम्किरहेका थिए। सुरसिंहले भन्यो, ए हो र, चतुरे नभए त के मजा भयो त, जाम जाम चतुरेलाई पनि बोलाएर ल्याऊ। रामबहादुरले भन्यो, भो भो सूर्य छोड्दे, काम गर्नलाई काम गर्नु दिनुपर्छ। तर सुरसिंहले भने आँखा चम्काउँदै भन्यो, यही हो मौका, ती सुकुटे चतुरेलाई उल्ली बिल्ली पार्ने। जाम न हो रामे चतुरेलाई बोलाउन। रामेले भने, भो म त जान्न भनेर जान इन्कार गर्यो। त्यसपछि सुरसिंहले भन्यो, म त जान्छु, बोलाएर लिएर आउँछु। रामबहादुर जान नमानेपछि सुरसिंह भने चतुरेलाई लिन भनेर एक्लै खेततिर लम्कियो। केही बेरपछि सुरसिंहले कसरी हो चतुरेलाई मनाएरै लिएर आएछ। चतुरे र सुरसिंह चौरमा आइपुग्दा पहलमानको पहलमानी खेल सुरु हुँदै थियो। पहलमानका सहयोगीहरूले बालुवाका बोरा पहलमानको काँधमा एकपछि अर्को एकपछि अर्को गरेर हाल्दै थिए। पहलमानले ती बोरा बोकेर चौरको एक छेउबाट अर्को छेउमा पुर्याएर खसाल्थ्यो अनि त्यसपछि उसले त्यहाँ आफ्ना बलिष्ठ मांसपेशीका प्रदर्शन गर्थ्यो अनि पहलमानले आफ्नो पहलमानी खेल पनि देखाउँथ्यो। अनि उसका सहयोगीहरूले फेरि ती गरुङ्गा बोरा पहलमानको दुवै काँधमा हालिदिन्थे अनि उसले तिनलाई सकि नसकी धर्मराउँदै बोकेर चौरको अर्को कुनासम्म पुर्याउँथ्यो। यसरी पहलमानको पहलमानीको प्रदर्शन भइरहेको थियो। यो देखेर गाउँलेहरूले पर्र ताली पनि बजाइरहेका थिए। पहलमानले यसरी पहलमानी देखाउँदै गर्दा सुरसिंहलाई भने चतुरीलाई जिस्क्याउन चौचौ लागिरहेको थियो। मौका पाउने बित्तिकै सुरसिंहले भन्यो, ए चतुरी दाई, तिमीले पनि त सक्छौ होला नि त्यसरी बोरा बोकेर एक छेउबाट अर्को छेउमा हिँड्न, होइन त? सुरसिंहको यो कुरा सुनेर उनका वरिपरिका सबै मानिसहरू हलल्ल हाँसे अनि चतुरेले पनि यताउता हेर्दै भन्यो, त्यस्ता बोराको त के कुरा गराइ भर, त्यो पहलमानले झैँ नै बोक्ने हो भने त मैले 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 भनेर चतुरेले यताउति हेऱ्यो अनि त्यही नजिकैको एउटा घरलाई देखाउँदै भन्यो, ऊ त्यो छ नि त्यो घर हो, त्यसलाई नै बोकेर म चौरको अर्कोतिर पुर्याउन सक्छु। चतुरेको यो फुर्ती देखेर सुरसिंहले ओठ लेप्र्याउँदै भने, ह्या नचाहिने कुरा नगर न हो चतुरे दाई। चतुरेले पनि फुर्ती गर्दै भन्यो, हो त म बोक्न सक्छु, नपत्याएको हो बाजी ठोक्ने त। त्यसपछि चतुरेले चारैतिर हेर्दै सोध्यो, ल ल को को बाजी ठोक्ने ल भनौँ, यहाँ यो मेरो झोला छ, यसमा पैसा हाल, म त्यो पहलमानले झैँ नै त्यो घर बोकेर चौरको अर्को छेउमा पुर्याउन सक्छु, नसके तिमीहरूको पैसा म दोब्बर दिने भएँ ल। यो सुनेर मानिसहरू सबै चतुरे र सुरसिंहको वरिपरि झुम्मिन थाले। सबैले को कोले कति कति पैसा हालेको भनेर एउटा कागजमा लेख्दै चतुरेले दिएको झोलामा पैसा हाल्न थाले। यसरी एकैछिनमा पहलमानको खेला हेर्न छोडेर सबै गाउँलेहरू भने चतुरेको वरिपरि पो जम्मा हुन थाले। अन्त्यमा चतुरेले भन्यो, ल अब म घर बोक्छु।
तर मलाई घर बोकाइदिने चाहिँ को हुनुहुन्छ, ल मसँगै आउनु भन्दै चतुरे घरतिर लम्कन थाल्यो। तर चतुरेलाई सहयोग गर्न कोही पनि अगाडि बढेन। यो देखेर चतुरेले रोकिँदै भन्यो, तिमीहरूले देखेकै थियौ त, पहलमानका सहयोगीहरूले बोरा उचालेर पहलमानको काँधमा राखिदिएका थिए। मलाई पनि त्यो घर बोकेर मेरो काँधमा कसैले राखिदिनु पर्यो, त्यसपछि म त्यो घर बोकेर हिँड्न सक्छु। कसले राखिदिने त यो घर मेरो काँधमा? चतुरेलाई घेरा लगाएर बसिरहेका सबैले एकअर्कालाई हेर्न थाले। अनि चतुरेले तीमध्ये एकजनालाई सोध्यो, तिमी सक्छौ भनेर। उसले सक्दिन भनेर टाउको हल्लाएपछि अर्कोलाई पनि सोध्यो, तिमी सक्छौ भनेर। तर उसले पनि सक्दिन भनेर टाउको हल्लायो। यसरी कसैले पनि घर बोकेर उसको काँधमा हालिदिने स्वीकार गरेन। त्यसपछि चतुरेले अर्को एउटालाई सोध्यो, तिमी यो झोला बोकेर मेरो काँधमा हालिदिन सक्छौ? त्यो मान्छेले चाहिँ तुरुन्तै पैसा भएको झोला चतुरेको काँधमा हालिदियो। अनि चतुरे फटाफट झोला बोकेर हिँड्यो। सबैजना छक्क परेर हेरिरहे। त्यतिकैमा एउटाले करायो, त्यो चतुरेलाई नछोड, समात समात भनेर। एक दुईजना चतुरेको पछि पछि जान लागेका थिए। तर त्यही बीचमा सुरसिंहले उनीहरूलाई बीचमै रोक्दै भन्यो, पख पख, त्यसलाई जान देऊ। सबैजना अचम्म मानेर सुरसिंहलाई हेर्न थाले। सुरसिंह भने मुस्कुराउँदै भनिरहेको थियो, बल्ल पर्यो निर्मया माकुरी जालैमा। त्यस घटना लगत्तै सुरसिंहले केही गाउँलेहरूलाई आफ्नो साथमा लिएर राजा कहाँ गुनासो गर्न पुग्यो। उसले भन्यो, सरकार, आज चतुरेले हाम्रो पैसा लुट्यो। मैले भनेकै थिएँ नि त्यो मान्छे खराब छ भनेर। अब त्यसलाई पात्ता कसेर जेल हाल्नुपर्छ सरकार। राजाले सबैतिर हेर्दै सोधे, साँच्ची नै हो? चतुरेले साँच्ची नै पैसा लुटेको हो? अरू गाउँलेहरूले पनि थपे, हो सरकार हो, चतुरेले घर नै बोक्छु भनेर निकै फुर्ती लगायो। अनि हामीले सक्दैनौ भनेर भन्दाखेरि उसले बाजी ठोक्न भनेर भन्यो र पैसा उठाउन थाल्यो। अनि हामीले पनि उसले घर बोक्न सक्ला भनेर पैसा दिएर बाजी ठोक्न तयार भयौँ। तर उसले घर बोक्नुको सट्टा पैसाको झोला बोकेर टाप खस्यो सरकार। त्यसपछि राजाले आफ्ना सैनिकहरूलाई बोलाएर चतुरेलाई तुरन्त पक्रेर लिएर आउनु भनेर आदेश दिए। सैनिकहरू चतुरेलाई खोज्न गएपछि राजाले भने, अनि तिमीहरूले चतुरेलाई किन नसमातेको त? चतुरेले पैसाको झोला बोकेर हिँड्दा नै समातेको भए त भइहाल्थ्यो नि, त्यही बेला पैसा फिर्ता पनि पाइहाल्थ्यो तिमीहरूले। यो सुनेर सुरसिंहले भन्यो, सरकार, त्यसलाई मैले नै छोड्न भनेको हुँ, पैसा लुटेको प्रमाण पनि होस् भनेर। सरकारले पैसा लुटेको प्रमाण पाइबक्सिन्छ भनेर। राजाले एकछिन सोच्दै भने, नामै चतुरे, उसले त्यति पनि नबुझेको होला र? तिमीहरूलाई थाहै छैन, अस्ति म पनि चतुरे भन्ने कस्तो मान्छे रहेछ भनेर बुझ्ने भनेर तिमीहरूकै गाउँमा पुगेको थिएँ, तर चतुरेले मेरो घोडा नै उडाइदियो। यति भन्दै राजा मजाले हाँस्न थाले। राजा हाँस्न थालेको देखेर सबैजना टल्ल परेर हेर्न थाले। अनि सुरसिंहले भन्यो, हजुरको घोडा नै उडाइदियो, कस्तो बदमास रहेछ त्यो चतुरे त, त्यसलाई त कोर्रै कोर्राले हानेर छाला काट्नुपर्ने। तर राजाले भने मुस्कुराउँदै भने, होइन होइन, उसले एकैछिनपछि घोडा त फिर्ता ल्याइदिइहाल्यो नि, त्यसैले उसलाई कुनै कारवाही गर्नु परेन। राजाले भनेको यस कुरा यस अघिको मूर्ख बनाउने किताबको प्रसङ्ग थियो। सो कथामा चतुरेले राजाको घोडा आफ्नो भन्दै घरतिर लगेको थियो। चतुरे हिँड्ने बित्तिकै राजाले आफ्ना सैनिकहरूलाई चतुरेको पछि लगाइदिएका थिए। चतुरे घरमा गएर एउटा किताब लिएर फेरि राजा भएकै ठाउँमा फर्केर आएको थियो। चतुरेले राजालाई त्यसबेला भनेको थियो, सरकार, मूर्ख बनाउने किताबको कुनै महत्व छैन, तर यो किताबले मान्छेलाई मूर्ख होइन विद्वान बनाउँछ, सज्जन बनाउँछ। त्यसैले सरकारको लागि मेरो यो उपहार सज्जन बनाउने किताब। यसरी चतुरेले राजालाई श्रीमद् भागवत गीताको पुस्तक उपहार दिएको थियो। त्यो पुस्तक राजालाई खुबै मन पर्यो र उनले त्यसलाई हर क्षण आफूसँगै राख्ने गरेका थिए। यसरी राजदरबारमा भलाकुसारी भइरहेको थियो। त्यसै बेला सैनिकहरूले चतुरेलाई समातेर सभास्थलमा ल्याइ पुर्याए। राजाले सोधे, ए चतुरे, तिमीले त गाउँलेको पैसा लुटेर भाग्यौ रे नि त? राजाको प्रश्न सुनेर चतुरेले भन्यो, छैन सरकार, म त आफ्नो पौरख गरेर खाने साधारण किसान पो हुँ सरकार, म अरूको पैसा किन लुट्थेँ? राजाले भने, तर यी सबै गाउँलेहरूले तिमीले नै लुटेर लगेको हो भनेर भन्छन् त, के गर्नु त?
अनि राजाको समर्थन गर्दै गाउँलेहरूले भने, ओहो, यसैले पैसाको झोला बोकेर भागेको हो। चतुरले भन्यो, सरकार, यसको जवाफ मैले भन्दा पनि ती पहलमानले साँचो अर्थमा दिन सक्छन्, त्यसैले तिनै पहलमानलाई बोलाइबक्सियोस्। राजाले पहलमानलाई बोलाउन पठाए र केही बेरमा नै पहलमानलाई सभामा हाजिर गराइयो। पहलमान आएपछि पहलमानले भन्यो, हो सरकार, हो, चतुरीले सबै पैसा मलाई ल्याएर दिएको छ। राजाले सोधे, किन चतुरे, त्यो पैसा किन पहलमानलाई लगेर दिएको हँ? चतुरीले भन्यो, सरकार, पहलमानले देखाएको त्यो खेलामा गाउँलेहरूले कति पनि पैसा दिएका थिएनन्। उसका त्यत्तिका सहयोगी पनि थिए, तिनीहरूको पनि परिवार होला। अनि फेरि पहलमानले पहलमानी देखाउँदै गर्दा गाउँलेहरू सबै मतिर झुम्मिन आएको हुनाले पहलमानको खेला हेर्ने कोही पनि भएन। त्यसैले मैले जुक्ति लगाएर गाउँलेहरूसँगको पैसा जम्मा गरेको हुँ। त्यो सबै पैसा मैले त्यो पैसाको वास्तविक मालिक हुनुपर्ने पहलमानलाई लगेर बुझाइदिएको हुँ। यसमा मेरो कुनै दोष छैन सरकार। यसरी चतुर्ध्वज नेपाली चतुरेले पहलमानको सहयोग गरेका थिए रे। यसअघि चतुरेको बारेमा मैले अर्को कथा प्रस्तुत गरेको थिएँ, मूर्ख बनाउने किताब। सो कथामा आधारित भएर एक चित्रकथा पनि बजारमा प्रकाशित भइसकेको छ। अहिले चतुरेको यो दोस्रो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। चतुरेले राजाको घोडा लुटेको कथा। नेपालको एउटा गाउँमा चतुर्ध्वज नेपाली नाम गरेको व्यक्ति बस्दथ्यो। चतुर्ध्वज अति नै चलाक थियो, तर उसले आफ्नो चतुर्याई राम्रो काममा भन्दा पनि अरूलाई झुक्क्याउने, उल्ल्याउने, बिल्ल्याउने काममा बढी लगाउँथ्यो। त्यसैले सबैले उसलाई चतुरे भनेर भन्ने गर्दथे। सबैलाई झुक्क्याउने, उल्ल्याउने काम गर्ने हुनाले चतुरेसँग मानिसहरू साह्रै चिडिएका थिए। सोझा सिधा सादा गाउँलेहरू एक दिन जम्मा भएर चतुरेको चतुर्याईबाट कसरी छुटकारा पाउने होला भनेर सरसल्लाह गर्न थाले। एउटाले भन्यो, यो चतुरे बदमासलाई गाउँमा बस्नै दिनुहुन्न, यसलाई लखेट्नुपर्छ। अर्कोले भन्यो, त्यो त अलि ठुलै सजाय भयो कि, खासमा चतुरेले त उल्ल्याउने मात्रै हो, कुनै ठुलो हानि नोक्सान त गरेको छैन नि, त्यसैले गाउँ निकाला त अलि बढी नै हुन्छ कि क्या हो। अरूहरूले पनि हो त भने जस्तो गरेर टाउको हल्लाए। त्यसपछि पहिलोले भने, त्यसो भए के गर्ने त, उसको यो बदमासीलाई लगाम लगाइएन भने त हानि नोक्सान नै गर्न थाल्न के बेर। त्यसमा पनि सबैले सहमति जनाए। अनि त्यसपछि एउटाले सुझाव दियो, यो कानुन आफ्नो हातमा लिनु हुँदैन, राजा कहाँ जाउँ र उजुरी गरौँ, राजाले जे मनासिब ठानी बक्सन्छ त्यही सजाय पाउँछ। राजा कहाँ जाने यो कुरामा सबैको चित्त बुझ्यो। त्यसैले गाउँलेहरूले चतुरेको उजुरी राजा कहाँ लिएर जाने भए। राजदरबारमा उजुरी पर्यो, सरकार, हाम्रो गाउँको चतुरेले हामी सबैलाई मूर्ख बनाएर हैरान पार्यो, एउटा काम गर्न लाग्यो अर्कैतिर पुर्याइदिन्छ, उल्ली बिल्ली पारेर हैरान पार्यो, यो चतुरेले अति नै दुःख दियो सरकार। राजाले सोधे, त्यस चतुरेले तिमीहरूको धन सम्पत्ति चोरेको छ, लुटेको छ? गाउँलेले भने, छैन सरकार, तर दुःख पनि धेरै दिएको छ। त्यसपछि फेरि राजाले सोधे, चतुरेले तिमीहरू मध्ये कसैलाई पिटपाट गरेको छ, घाउचोट लगाइदिएको छ? गाउँलेले भने, होइन सरकार, तर नछोइकन पनि झुक्क्याएर हैरान पार्छ क्या। राजाले सोधे, तिमीहरूको घर घरमा आएर चतुरेले दुःख पनि दिएको छ? गाउँलेले भने, छैन सरकार, जहाँ भेटियो त्यही झुक्क्याइदिन्छ। राजाले भने, तिमीहरूको घरमा पनि आउँदैन, पिटपाट पनि गर्दैन, घाउचोट पनि लगाउँदैन, चोरी लुटपाट पनि केही गर्दैन, अनि अपराध कसरी भयो त? गाउँलेहरूमध्ये एउटा टाठो बाठो जस्तो देखिने गाउँलेले उठेर भन्यो, सरकार, अहिलेसम्म त कुनै अपराध गरेको छैन, तर यसरी नै चलिरह्यो भने कुनै दिन त्यसले पक्कै पनि अपराध गर्छ सरकार, त्यही भएर त्यसलाई कारबाही गरिहाल्नुपर्छ। राजाले भने, त्यसो भए ठिक छ, तिमीहरू अहिले जाऊ, अनि उसले कुनै अपराध गरिहाल्यो भने तुरुन्तै आउनु, म त्यसलाई मजाको सजाय दिनेछु। राजाको कुराले पनि गाउँलेहरू झन जिल्लिए। कुनै उपाय भएन भनेर उनीहरू घर फर्के। उता राजा भने सोचमग्न भए, यो चतुरे भने कस्तो जन्तु रहेछ, गाउँलेहरू सबैलाई जिल्याउन सक्ने। अब म पनि एकपटक त्यसलाई भेटेर बुझ्नु पर्यो, यो कस्तो रहेछ चतुरे भन्ने मान्छे। त्यसैले उनले एक दिन आफ्ना मन्त्रीहरू भेला भएको ठाउँमा पुगेर भने, ए मन्त्री हो, तिमीहरूले चतुरे भन्ने मान्छेको बारेमा सुनेका छौ? ती मन्त्रीहरूमध्ये एकजनाले भने, किन नसुन्नु महाराज, त्यो मान्छे त यो देशकै सबैभन्दा चलाक मान्छे हो, त्यसले सबैलाई सजिलै उल्लु बनाउन सक्छ भनेर सर्वत्र सबैले थाहा पाएका छन्।
राजाले भने, मान्छे चलाक हुन पढ्नुपर्छ। गाउँको एउटा अनपढ मानिस त्यसरी चलाक कसरी भयो होला र? त्यस मान्छेलाई त एकपटक भेट्नु नै पर्ने भयो। त्यो मन्त्रीले भन्यो, हस् सरकार, म भोलि नै त्यस चतुरेलाई यहाँ बोलाउन लगाउँछु। राजाले रोक्दै भने, भो भो पर्दैन, तिमीले कष्ट नगर, म उसैलाई भेटेर नै त्यो कस्तो चलाक मान्छे रहेछ भनेर जाँच्न जान्छु। बरु तिमी पनि हिँड बाटो देखाउनलाई। त्यसपछि राजा र एक दुईजना मन्त्रीहरू चतुरेलाई भेट्न भनेर हिँडे आफ्नो घोडामा चढेर। लामो यात्रापछि उनीहरू चतुरेको गाउँमा पुगे। त्यस गाउँ नजिकै पुग्दा उनीहरूले एउटा किसान खेतमा काम गरिरहेको देखे। एक्लै कसिएर काम गरिरहेको त्यस किसानलाई बोलाएर राजाले सुने, ए सुन त, चतुरे कहाँ बस्छ हँ? उसको घरमा पुर्याइदिन सक्छौ? तलदेखि माथि हेरेर त्यस व्यक्तिले भने, चतुर्ध्वज नेपाली भनेको त मै हुँ। मान्छेले जिस्क्याएर चतुरे भनेर हैरान पारिसके। मलाई किन के कामले खोज्नु भएको नि? ए तिमी नै पो? मैले तिमी ज्यादै चलाक छौ भनेर सुनेको थिएँ, त्यसैले कस्तो चलाक रहेछौ भनेर बुझ्न पो आएको त। चतुरे झन् जिल्ल पर्दै सोध्यो, तपाईँ को हुनुहुन्छ अनि यो कसको घोडा चढेर आउनु भएको हो? राजाले भने, म यो देशको राजा हुँ अनि यो मेरो घोडा हो। चतुरले अचम्म मानेको जस्तै गर्दै सोध्यो, यो घोडा हुन चाहिँ हजुरको कसरी भयो? राजाले रिसाउँदै भने, म चढेपछि मेरो भएन त, अनि तिमी चाहिँ खुबै चतुर छौ भनेर हल्ला चलेको थियो, सबैलाई उल्लु बनाउन सक्छौ रे, मलाई पनि उल्लु बनाउन सक्छौ त? त्यो त सक्थेँ होला सरकार, तर मसँग अहिले उल्लु बनाउने किताब नै छैन। मेरो त्यो किताब घरमा छ। यदि तपाईँलाई मेरो कला हेर्ने इच्छा छ भने मलाई तपाईँको घोडा दिनुहोस्, म तुरुन्त घर गएर त्यो किताब लिएर आउँछु अनि मैले मेरो कला देखाउनेछु। चतुरेको कुरा सुनेर राजा घोडाबाट तल ओर्ले र घोडाको लगाम चतुरेको हातमा दिएर भने, ल यो ल्याऊ अनि किताब लिएर छिट्टो आउनु नि। चतुरेले घोडाको लगाम लियो अनि घोडामाथि चढेर चुपचाप बस्यो। राजाले चतुरेलाई भने, ल जाऊ न छिटो छिटो किताब लिएर आऊ, किन बसिरह? चतुरले भन्यो, अब मलाई किताब नभए पनि हुने भइहाल्यो नि। राजाले दिक्क मान्दै भने, ह्या कस्तो झ्याउ लाग्दो मान्छेको फेला परिएछ बा, खै मेरो घोडा मलाई देऊ। चतुरले अचम्म मानेको जस्तो अभिनय गर्दै भन्यो, कसको घोडा? यो घोडा त मेरो पो हो त। राजाले रिसाउँदै आफ्ना मन्त्रीहरूतिर हेर्दै भने, मेरो घोडालाई आफ्नो भन्ने यस ठगलाई घोक्रे ठ्याक लगाऊ त। राजाका मन्त्रीहरू सतर्क हुँदै गर्दा चतुरले भने, पख पख पख, अघि भर्खर हजुरले यो घोडा कसको हो भनेर भन्दा म चढेपछि घोडा मेरै हुन्छ भनेर भन्नुभएको थियो। अहिले घोडा म चढेको छु, त्यसैले यो मेरै भयो। यति भनेर चतुरेले हट घोडा हट भन्दै घोडा चढेर बाटो ततायो। उता राजा र उनको मन्त्री हेरेको हेरे भए। यो थियो चतुरेले राजाको घोडा उछिट्याएको कथा र उल्लु बनाउने किताबको कथा। आज म प्रस्तुत गर्दैछु कथा ठग राजा। यो कथाका संकलक हुन् रेवती राजभण्डारी। एउटा ठग र फटाहरूको गाउँ थियो। त्यस गाउँका मानिसहरू कसैले पनि उद्योग धन्दा गरेर जीविकोपार्जन गर्न जानेका थिएनन्। उनीहरू खालि फटाहाका कुरा गरी ढाँटछाल गरेर मात्र जीवन चलाउने गर्दथे। त्यस गाउँमा केटाकेटीलाई पढाउनुपर्छ भन्ने सोचसम्म पनि थिएन, स्कुल पनि थिएन। अनि त्यस गाउँमा शिक्षाका नाममा कसरी अरूलाई ढाँटछाल गर्ने भन्ने मात्र सिकाइन्थ्यो। केटाकेटीहरू हुर्किएर ठुला भएपछि एक अर्कासँग झुट कुरा गरेर ठग्न जान्थे। उनीहरू त्यसैलाई पढाइमा डिग्री पाए चाहिँ ठान्ने गर्दथे। आफ्ना केटाकेटीले जति छिटो ढाँट्न तथा ठग्न सक्ने बन्न सक्थे, उति उनीहरूका आमाबाबुको नाक गौरवले फुलेर घिरौँला जत्रो हुन्थ्यो। त्यस गाउँका केटाकेटीहरूको मुख्य काम नै अरूलाई ठग्नु र ढाँट्नु थियो। त्यसैले तिनीहरू केही नपाए आफ्नै नजिकका आफन्तलाई पनि ठग्न बाँकी राख्दैनथे। एकपटक त्यस गाउँको एउटा महाठगले अर्को गाउँको एक विद्वानकी छोरीलाई झुट्टा कुरा गरेर फकाई फुल्याई गरेर विवाह गरेर ल्याएछ। पहिले त ती केटीलाई आफ्नो लोग्ने र घरका बारेमा केही पनि थाहा थिएन। माया गर्ने लोग्ने पाएर उनी साह्रै खुसी भएकी थिइन्। बिस्तारै उनले लोग्नेको बानी व्यवहार र पेसाबारे थाहा पाउँदै गइन्। आफ्नो लोग्ने मात्र होइन, त्यस गाउँका सबै मानिसहरू अरू केही काम नगरी खालि ठगेर ढाँटेर मात्र खाँदा रहेछन् भन्ने थाहा पाएर उनी साह्रै दुखी भइन्। उनले आफ्नो लोग्नेलाई ढाँट्ने ठग्ने पेसा छोडेर अरू काम गराउनको लागि सम्झाइ बुझाइ गरिन्।
तर लोग्नेले उल्टै उनैलाई ठग्न पो थाल्यो। उनले लोग्नेलाई त्यस किसिमको दुष्कर्मबाट छुटाउन सकिनन्। त्यस बेलासम्म उनीहरूको एउटा बच्चा पनि भइसकेको थियो। लोग्नेको यस्तो ताल देखेर उनलाई साह्रै आपत पर्यो। उनलाई आफ्नो छोरा पनि आफ्नो बाबु जस्तै ठग बन्छ कि भनेर पिर पर्न थाल्यो। त्यसैले उनी त्यहाँबाट भागेर जाने विचार गरिन्। त्यस गाउँमा बस्यो भने उनको छोरा पनि आफ्ना बाबु र त्यस गाउँका अरूहरू जस्तै ठग बन्छन् भन्ने पक्का थियो, किनकि त्यहाँ राखेर मान्छेलाई सज्जन बनाउन सम्भव नै थिएन। त्यसैले उनले आफ्नो छोरा लिएर त्यहाँबाट भागेर जाने विचार गरिन्। एक रात कसैले थाहा नपाउने गरी आफ्नो भयभरको झिटी झाम्टो पोको पारेर लोग्नेको घोडा चढेर उनले गाउँ छोडेर बेपत्ता भइन्। जाँदा जाँदै उनी अरू नै कुनै देशमा पुगिन्। उनले आफूले चढेर आएको घोडा फर्केर जाओस् भनेर घोडालाई छोडिदिइन्। घोडा चढेर आउँदा घोडाले बाटो थाहा पाउला भन्ने डरले उनले घोडाको आँखामा पट्टी बाँधिदिएकी थिइन्। त्यही भएर घोडाले बाटो नदेखेर आफ्नो मालिकको देश जान पनि सकेन। त्यसैले ऊ त्यही फर्केर आयो। घोडाले बाटो थाहा नपाएको हुनाले उनको मन ढुक्क पनि भयो खासमा। त्यही घोडा चढेर उनी फेरि त्यो गाउँ पनि छोडेर हिँडिन्। उनको लोग्नेले कति खोज तलास गर्यो तर उनलाई फेला पार्न सकेन। उनी धेरै बुद्धि भएकी विदुषी भएको हुनाले उनलाई लोग्नेले फेला पार्न नसकेको थियो। घोडा पनि फर्केर आफ्नो ठाउँमा जान नसकेको हुनाले उनको लोग्नेले उनी कहाँ गइन् भनेर पत्तो पाउन सकेन। धेरै दिनसम्म रात दिन घोडा चढेर भाग्दै गइरहेकी ती महिलालाई आफू कहाँ पुगे, कति दिन बित्यो भन्ने केही अत्तो पत्तो थिएन। दुध खाने बालक बोकेर हिँडिरहेकी उनी बाटामा जे जे भेट्यो त्यही त्यही खाँदै हिँडिरहेकी थिइन्। यसरी जाँदा जाँदै एक बिहान झिसमिसे उज्यालो हुँदा उनी एउटा देशमा पुगिन्। घोडाबाट ओर्लेर त्यहाँ एकछिन उनले थकाइ मारेर बसिन्। बसिरहेको बेला एउटा घरबाट शङ्ख फुकेको र घण्ट बजाएको आवाज उनले सुनिन्। उनी बच्चालाई लिएर त्यही घरमा शरण लिन पुगिन्। त्यहाँ उनले लोग्ने बेपत्ता भएको हुनाले खोज्न हिँडेको भनेर झुठो कुरा गरेर आफूले साह्रै दुःख पाएको कुरा बताइन्। त्यस घरमा साह्रै बुद्धिमान र धर्मात्मा एक्लो बुढो मात्रै बस्ने गर्दथ्यो। सानो बच्चा बोकेकी दुखी महिलालाई देखेर त्यस बुढालाई साह्रै दया लाग्यो। त्यसैले उसले आफ्नै छोरी सम्झेर उनलाई शरण दिने विचार गर्यो। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने चाहिँ त्यस घरमा बुढो र आमा छोरा तीनजना एक अर्काको सहारा भएर आनन्दले बस्न थाले। आमा र हजुरबुवाको माया पाएर बालक पनि हुर्कँदै गयो। हजुरबुवाले उसलाई आफ्नै नाति सम्झेर पढाइ लेखाइ गराएर आफूले जानेको र थाहा पाएको सारा ज्ञान सिकाइदिए। तर त्यो बालकले कसरी हो कुन्नी साह्रै फटाहा कुरा गर्न थाल्यो। बुढा अत्यन्त बुढो भएको हुनाले उनले पनि संसार छोडेर गए। यसरी बुढाले बालक हुर्कँदै गएर ठुलो भएको हेर्न पनि पाएनन्। घरमा आमा र छोरा दुईजना मात्रै बस्न थाले। आमाले छोरालाई योग्य बनाउनको लागि भए भरको शिक्षा दीक्षा दिइन्। झुट कुरा नगर्न भनेर ज्ञानगुणका कुराहरू सिकाउँदै अनेक दुःख गरेर हुर्काइन्। बिस्तारै छोरो पनि जवान भयो। आमा दङ्ग भइन्। तर छोराको स्वभाव बाबुको जस्तै विकसित भएर आएको देखेर उनलाई साह्रै दुःख लागिरहेको थियो। छोराको रूप तथा जिउडाल ठ्याक्कै बाबुको जस्तै भयो। जे रोपिन्छ त्यही फले झैँ बाबुको अनुक्रमणले भनौँ कि रगतको नाताले हो भनौँ, उनको छोरा पनि झुट बोल्ने र अरूलाई ठग्ने भयो। अनि उसमा राम्रो लुगा लगाउनु पर्ने, मिठो खानेकुरा खानुपर्ने र धाक रवाफ अनि शोक गर्ने तरिका पनि बिस्तारै विकसित हुन थाल्यो। त्यसपछि आमा चाहिँले लौ जे हुनुपर्छ उसको आफ्नै कर्मको फल भनेर छोराको इच्छामा विरोध नगरी त्यसै छोडिदिन थालिन्। छोरो जवान भएर बिहे गर्ने बेला भएको थियो। ऊ पढे लेखेको भए पनि केही काम नगरी त्यसै लङ्पु भएर यताउति डुलेर मात्रै दिन काट्ने गर्दथ्यो। एक दिन आमाले आफ्नो छोरालाई भनिन्, हेर छोरा, अब त ठुलो भइस्, बिहे गर्ने पनि बेला भयो, जे भए पनि स्थिर भएर काम गरेर बस। तँलाई बिहे गराइदिएर म आनन्दले बस्न चाहन्छु। आफ्नै आमाको विचार छोरालाई ठिकै लाग्यो। उसले विदेशमा गएर व्यापार गर्ने विचार पनि गर्यो। एक दिन राम्रो साइत निकालेर कमाउनको लागि भनेर छोरो विदेशतिर जाने भयो। आमा चाहिँले बाटामा खानाको लागि खानेकुरा ठिक्क पारेर काम कुरो नमिलेसम्मका लागि बाटो खर्च भनेर 10वटा असरफी पनि दिएर पठाइन्। ऊ आमासँग बिदा लिएर बाबुकै बुढो घोडा चढेर परदेश लाग्यो। घोडा भने धेरै बुढो भइसकेको हुनाले त्यति छिटो दगुर्न पनि सकेन।
खान पिउनमा पनि एकछिन पर्ख भन्न नहुने समयमा खुवाउनु पियाउनु पर्ने त्यस्तो घोडा चढेर ऊ जाँदै थियो। साँझ भएपछि उसले एउटा पसलमा एक माना जति मकैको पिठो घोडाको लागि भनेर किनेर आफू जहाँ भए पनि घाँसबासको बन्दोबस्त गर्नुपर्ला भनेर सोचिरहेको थियो। त्यही बेला चारजना मानिसहरू घोडा चढ्दै आइरहेको उसले टाढैबाट देख्यो। उसले तुरुन्तै उनीहरूसँग सम्बन्ध जोडेर घाँसबासको बन्दोबस्त गर्नुपर्ला भनेर सोच्यो। अनि टाढैबाट तिनीहरूलाई ए मामा भनेर ठूलो ठूलो स्वरले बोलायो। ती चारैजना घोडचढीहरू हेर्दै भलाद्मी जस्ता देखिएका थिए। तर तिनीहरू भलाद्मी जस्ता देखिए पनि उनीहरू नामी चोरहरू पो रहेछन्। पैसावाल काजी जस्तो पहिरन रहन सहन भएको भलाद्मीले आफूलाई मामा भन्दै साइनो लगाएर बोलाएको सुनेर ती चोरहरूको मनमा निकै मोटो शिकार भेटिएछ भन्ने लागेछ। अनि तिनीहरूले पनि आफ्नै भान्जालाई भेटेको झैँ खुसी भए झैँ गर्न थाले। यसरी चारजना मामाहरूले खुब माया गरेर आफ्नो भान्जालाई घरमा लगे। त्यो चतुर भान्जाले पनि ती मामाहरू महाचोर रहेछन् भन्ने कुरा पत्तो पायो। तर ती मामाहरूले भान्जाको बारेमा केही सुइँको पाउन सकेका थिएनन्। बेलुकी उसले आफ्नो बुढो घोडा अरू घोडासँगै तबेलामा बाँधेर आफूले किनेर ल्याएको मकैको पिठो मुछेर डल्ला पार्यो। अनि त्यस डल्लामा आफूसँग भएको असर्फी कसैले नदेख्ने गरी हालिदियो। अनि त्यसपछि त्यस घोडालाई कुची कुची सो डल्ला खुवाइदियो। मामा घरमा खालि चारजना मात्र बसिरहेका रहेछन्। भान्जा पाहुना थपिँदा पाँचजना भए। बेलुकी सबै मिलेर खाना खाएर भान्जा आएको खुसियालीमा मामाहरूले विभिन्न प्रकारका मिठो मिठो खानाका परिकारहरू तयार पारे। पाँचैजनालाई खाना भाग राखी पहिले भान्जालाई खान दिए। मामाहरूले धेरै नै माया गरेको देखेर भान्जाको मनमा चिसो पस्यो। उसले कसैले नदेख्ने गरी आफूलाई राखेको भाग साटेर खायो। आफ्नो भाग खाने मामा खाएको एकछिनपछि नै निदाएको देखेर ऊ सतर्क भयो। सबै सुते तर उसलाई निद्रा लागेन र पनि निदाएको बहाना गरी हलचलै नगरी लम्बसार परिरह्यो। आधा रात भएपछि मामाहरूले उसको जिउमा छामछुम छामछुम गरी खोज तलास गरे, तर उसको जिउमा केही पनि भेटिएन। ऊ चाल नपाए चाहिँ आँखै नखोली मस्त निदाएको बहाना गरिरह्यो। मामाहरू नउठ्दै ऊ बिहान सबेरै उठ्यो। दिसा पिसाब गरी मुख धोएर आई उसले मामासँग एउटा लौरो माग्यो। लौरो के गर्न चाहियो भान्जा भनेर मामाहरूले सोद्धा उसले घोडासँग अलिकति खर्च माग्नु पर्यो भनेर भन्यो। भान्जाको कुरा सुनेर मामाहरूको कान ठाडा भए। मामाहरूले उसलाई एउटा मोटो लट्ठी दिए। मामाहरू भान्जाको पछि लागे। भान्जाले घोडालाई लौरोले कुट्यो। तीन चार चोटि कुटेपछि बुढो घोडाको चाकबाट दिशा निस्क्यो। उसले दिशा ननिस्केसम्म घोडालाई लौडाले हानिरहेको थियो र घोडाको दिशामा उसले खोजेर असर्फी निकालेर लियो। यसरी सबै असर्फी पाएपछि आजलाई पुगिहाल्यो भनेर घोडालाई सुमसुमाएर माया गरेर दाना खुवाउन थाल्यो। असर्फी दिशा गर्ने घोडालाई देखेपछि मामाहरूलाई त्यो घोडाको साह्रै लोभ लाग्यो। तिनीहरूले त्यो घोडा जसरी भए पनि आफ्नो हातमा पार्ने विचार गरे। अनि तिनीहरूले आफ्नो भान्जालाई साह्रै माया गरेर त्यो घोडा मागे र त्यसको सट्टा जति पैसा चाहिए पनि दिन्छु भनेर भने। मामाहरूको मनको कुरा भान्जाले बुझ्यो। उसलाई पनि त्यही चाहिएको थियो। त्यसैले ऊ अलिक गम्केर भन्यो, पैसा भनेको जति भए पनि खर्च गरेपछि सकिँदै जान्छ मामा। फेरि कहीँ जानु पर्यो भने पैसाको पोको देखिने गरेर लैजानु पर्यो। पैसा भनेपछि महादेवको त तेस्रो नेत्र खुल्छ, जीव ज्यानको सुरक्षा छैन मामा। यो घोडा त आनन्दको छ, त्यस्तो झन्झट केही पनि छैन। आनन्दले जहाँ पनि झन् चढेर जान पाइने, जति हिँड्नु परे पनि दुखै नपर्ने, कसैको आँखा पनि लाग्दैन, चाहिए जति खर्च पनि दिइहाल्छ। त्यसैले मैले कसैको अगाडि यो घोडाबाट पैसा नै निकाल्दिनँ। तपाईँहरू त आफ्नै मामाहरू हुनुभयो। फेरि यो घोडा पनि मेरो बुवा बित्नु भएर आमाले दुःख नपाओस् भनेर हजुरबाले नै दिनुभएको। आफ्नै मामा भएको हुनाले तपाईँहरूलाई यसको बारेमा थाहा होला भनेर मात्रै मैले तपाईँहरूको अगाडि असर्फी निकालेको। के हो मामाहरूलाई त लोभ लाग्यो कि क्या हो? मामाहरूको मनमा भने जसरी भए पनि त्यो घोडा आफ्नो हातमा नपारिकन हुँदैन भन्ने विचार आयो। उसले राजी खुसी दियो भने दियो, नदिए उसलाई तर्साएर मारेर जे गरे पनि लिनुपर्छ भनेर घोडा नलिई नछोड्ने मामाहरूले विचार गरे। भान्जालाई फकाउँदै मामाहरूले नरम बोलीमा भने, हाम्रो उमेर ढल्दै गयो हेर भान्जा, बुढेसकालमा सकि नसकी दुःख गरेर कमाउँदै जानु पर्दैन भनेर मात्रै हो। हाम्रो पनि अरू को छ र? यो भए भरको सारा सम्पत्ति पछि तिम्रै त हो नि। बरु कति चाहिन्छ? 5-6 हजारले नपुगे 10,000 दिन्छौँ। तिमीलाई चढ्नलाई एउटा घोडा पनि दिन्छौँ। तल तबेलामा भएको जुन घोडा मन लाग्छ त्यही रोजेर लिनु। तिमी त अहिले जवान नै छौ।
त्यति पैसा भए जे जस्तो व्यापार गरे पनि हुन्छ नि। मामाहरूको कुरा सुनेर केही थाहा नपाएको सोझो तालको भान्जाले भन्यो, हुन त हो मामा, तपाईहरूले ठिकै भन्नुभयो, म बाहेक तपाईँहरूको आफ्नो भन्ने को पो छ र? भएभरको सारा सम्पत्ति पनि मेरै हो। यो घोडालाई तपाईँहरूकहाँ राख्नु र म कहाँ राख्नुमा केही फरक छैन। अब तपाईँहरूले धेरै कर पनि गर्नुभयो, हुन्छ त, अहिलेलाई त्यति पैसा पाए मैले सित्तैमा दिनुपर्ने पनि होइन, म पनि व्यापारतिरै लाग्नु पर्ला जस्तो लाग्यो। तपाईँहरूले विचार गरेर के गर्नुपर्छ गर्नुहोस्। भान्जा बाबु सजिलै हातमा आएको देखेर मामाहरू दङ्ग भए। तुरुन्तै 10,000 नगद र एउटा घोडा दिइहाले। पैसा हातमा पर्नासाथ भान्जा त्यहाँबाट सुइँकुचा ठोक्यो। मामाहरू आफूले दिएको पैसा भान्जासँग फेरि लुटेर लिने सोच गरेर भान्जाको पछि पछि पनि लागेका थिए। तर ती मामाहरू भन्दा भान्जा अझ बढी चलाक थिए। त्यसैले उनी सरासर जंगलभित्र पसेर ती सारा पैसा एउटा ठुलो रुखमुनि खाल्टो खनेर राम्ररी पुरेर आई बाटो छेउमा बसेर रोइरहे। उसको पछि पछि आएका मामाहरूले उसलाई देखे। मामाहरूलाई देख्न साथ भान्जा झन छाती पिटी पिटी डाँको छोडेर रुन थाल्यो र मामाहरूले दिएको सारा पैसा डाँकाहरूले लुटे भन्दै मामाहरूको छातीमा टाँसिन पुग्यो। भान्जाको दुःख देखेर मामाहरूलाई पनि के गरौँ र कसो गरौँ भयो। असर्फी छेर्ने घोडा फिर्ता दिनु पर्ला भन्ने पनि उनीहरूलाई डर लाग्न थाल्यो। अनि उनीहरूले आफ्नो खल्तीमा भएको सबै पैसा भान्जालाई दिएर फकाई फुल्याई गरेर घर पठाइदिए। त्यो पैसा भएसम्म त्यो ठग भान्जा यताउति घुमिरह्यो। 8-10 दिनपछि 1000 रुपियाँ लिएर ऊ घर फर्क्यो र कमाएर ल्याएको भनेर आमाको हातमा राखिदियो। आमा चाहिँ दङ्ग परिन्। अलिकति पैसा अरूले ठगेर लगेको कुरा पनि उसले आमालाई गफ लगाइदियो। भान्जासँग असर्फी छेर्ने घोडा फकाएर किन्न पाएकोमा मामाहरू दङ्ग थिए। भोलिपल्ट बिहान सबेरै उठी तिनीहरूले असर्फी निकाल्न भनेर घोडालाई लट्ठीले कुटे। घोडाले छेर्यो मात्र, एउटै असर्फी निस्केन। तिनीहरूले घोडालाई कुट्नसम्म कुटे। घोडालाई कुट्न पुगेन कि भन्ने ठानेर चारैजनाले बाहिरबाट लौराले हानिरहे। घोडालाई कुट्दा कुट्दा तिनीहरू सबै थाके। घोडाले पनि छेर्न छोडेर उसको नाक मुख चाक सबैतिर रगत बग्न थाल्यो र छेर्न पनि थाल्यो र घोडा त्यही मर्यो। तिनीहरूलाई बल्ल भान्जा भनेर आएको केटोले ठगेछ भन्ने मनमा लाग्यो। ठग भान्जा देखेर तिनीहरूलाई साह्रै रिस उठ्यो। चारैजना सल्लाह गरेर त्यस ठग भान्जालाई भेटेर मारिदिने विचार गरे। त्यसपछि ती चारैजना मामाहरू घोडा चढेर भान्जाको खोजी गर्न भनेर हिँडे। चारैजना मामाहरू घोडा चढ्दै आइरहेको भान्जाले झ्यालबाट देख्यो। उसले आफ्नी आमालाई ती ठगहरूलाई देखाएर भन्यो, मलाई भान्जाहरूको नाता लगाएर ठगेर लिने तिनीहरू नै हुन्। तिनीहरू यतैतिर आइरहेका छन् आमा। यहाँ झ्यालमुनि पुग्न साथ तपाईँले भाइ नाता लगाएर तिनीहरूलाई माथि बोलाउनुहोस् र एउटा मुसालाई समाएर मलाई बोलाउन जाऊ भनेर पठाउनुहोस्। एकैछिनमा म आउँछु। म आउन साथ तपाईँ माथि जानुहोस्। मलाई तिनीहरूले गरेको म कहाँ बिर्सन्छु र तिनीहरूलाई मुसा चखाउने तरिका मलाई थाहा छ भनेर ऊ बाहिर गयो। आमालाई केही थाहा थिएन। छोराको कुरा पत्याइन् र छोराले भने जस्तै घोडा चढेर आउनेहरू आफ्नो झ्यालमुनि आइपुग्न साथ भाइको नाता लगाएर उनीहरूलाई माथि बोलाइन्। भान्जाको घर खोज्न नपरिकन सजिलै फेला परेकोले उनीहरू सरासर माथि गएर भान्जा कहाँ छन् भनेर सोधे। आमाले पर्ख, बोलाउन पठाउँछु भनेर एउटा मुसो समाएर छोरालाई बोलाउन भनेर पठाइन्। त्यो मुसो खुर्र भागेर गयो। एकछिनपछि एउटा मुसो हातमा समाएर भान्जा मामाहरूलाई भेट्न भनेर आइपुग्यो। छोरा आउन साथ आमा कोठाबाट बाहिर निस्केर गइन्। भान्जाले मामाहरू आउनु भएकोले मलाई बोलाउन आएको तिमी भन्दै मुसालाई सुमसुमाएर माया गर्यो। भान्जाको चाल देखेर मामाहरू छक्क परी आफूले के गर्न आएको त्यो सबै बिर्सेर मुसालाई बोलाएर हेरिरहे। एकछिनपछि सबैभन्दा ठुलो मामाले व्यङ्ग्यात्मक स्वरमा भन्यो, तिम्रो घोडा त असर्फी हग्ने, यो मुसो के गर्ने हो नि, कि हिरामोती छेर्ने? भान्जाले नरम स्वरमा भन्यो, यो मुसा त्यस्तो केही गुण भएको होइन, यसको गुण भन्नु नै यसले मलाई बोलाउन आयो। मामाहरूलाई यो मेरो मुसो पनि लभ लाग्यो कि क्या हो? मामाहरूसँग कुरा गर्दै ऊ तिनीहरूको मनको कुरा बुझेर मुसुक्क हाँस्यो। मामाहरूलाई साँच्चै त्यो मुसो देखेर लोभ लाग्यो। त्यसैले जसरी भए पनि फकाएर त्यो मुसो हात पार्ने विचार उनीहरूले गर्न थालेछन्। तिनीहरूले आपसमा इसारा गरे र एकजना मामाले नरम स्वरमा भन्यो, हेर बाबु, तिमीले हामीलाई त्यस घोडा दिएर गयो। यति भन्नासाथ ठग भान्जाले हातको इसाराले ठुलो ठुलो स्वरले नबोल्नुहोस् मामा, आमाले थाहा पाउनु होला फेरि, मैले त्यो कुरा उहाँलाई भनेकै छैन, थाहा पाउनु भयो भने मार्नुहुन्छ। अब त मलाई पैसा पनि छैन, घोडा पनि छैन, कसरी जीविका चलाउनु मैले?
अनि ती मामाले पनि माया गरे झैँ गरी सानो स्वरले एकचोटि पनि असर्फी लिन नपाइकनै घोडा मरेको सारा वृत्तान्त भान्जालाई सुनाए र त्यो मुसा एउटा भए पनि हामीलाई देऊ भनेर मनमा लागेको कुरा भने। मामाले मुसामाथि आँखा गाडेको थाहा पाएर भान्जाले भन्यो, ओहो मामा, यो मुसा त मैले कसरी दिन सक्ला र? म जहाँ गइरहे पनि मलाई बोलाउन आउँछ। फेरि मेरो घरको मात्र होइन, यताउता अरूहरूका ढुकुटीका कुराहरू समेत मलाई जस्ताको तस्तै जानकारी दिइरहन्छ। यो एउटा नभएदेखि मेरो आँखै नभए झैँ हुन्छ, सारा कारोबार नै बन्द हुन्छ मामा। फेरि तपाईँहरूले यो मुसालाई लगेर के पो गर्नुहुन्छ र? घोडा पनि मैले दिन मानेको थिइनँ, कर गरेर लिनुभयो। तपाईँहरू सबैको अगाडि असर्फी हगेको घोडालाई मैले छोडेर आएको थिएँ। बिचरा घोडा पनि त्यसै बितेर गएछ। न तपाईँहरूले पाउनुभयो न मैले पाएँ। यो मुसा पनि तपाईँहरूले लिने कुरा चाहिँ नगर्नुहोला, बिन्ती मामा। यताउता अर्काको ढुकुटी चाहरी सारा गोप्य कुरा भन्न आउने भनेपछि मामाहरूले त्यो मुसालाई छोडेर जाने कुरै भएन। तिनीहरूले आफूसँग भएको भए भरको सबै पैसा दिएर नपुगेको पछि दिउँला भनेर बाचा गर्न थाले। भान्जाले पनि निकै गाह्रो मानेर मुसा दिएर पठाए। मामाहरूले मुसालाई मिठो मिठो खाना खुवाएर खुब जतन गरेर पाले। तिनीहरूले त्यो मुसाबाट एउटा जवाहरात व्यापार गर्ने ठूलो महाजनको घरको ढुकुटी पत्ता लगाउने अनि चोर्न जाने योजना पनि बनाए। त्यो महाजनको घरमा तिनीहरूले पहिले पनि चोर्न खोजिसकेका थिए। त्यस घरमा प्रशस्त पाले पहराहरू भएको हुनाले तिनीहरूले त्यस घरको भित्र के कस्तो छ भनेर केही सुइँको पाउन सकेका थिएनन्। त्यो मुसो भएपछि त अब त तिनीहरूले सहजै महाजनको ढुकुटी फेला पार्न सकिने भयो भन्ने सोचे। तिनीहरूले त्यस घरमा चोर्न जाने सल्लाह गरेर योजना समेत बनाए। तुरुन्तै तिनीहरूले अगाडिको साइतलाई पछि सार्न हुँदैन भनेर योजना बनाउन थाले। तिनीहरू चारैजना जम्मा भएर महाजनको घरमा चोर्न गए। पाले पहरा भएको घरको मूल ढोकाबाट छिर्ने त कुरै थिएन। पछाडिको ढोकाबाट भित्र पस्ने विचार गरेका थिए। तिनीहरूले ढोका फोरी प्वाल बनाएर मुसालाई ढुकुटी कहाँ कहाँ छ खोजेर सबै हेरेर आउनु भनी राम्ररी कुरा गरेर प्वालभित्र पठाइदिए। खोरमा राखी छाडेको मुसो बाहिर जान पाउन साथ खुर्र भागेर बेपत्ता भयो। तिनीहरू मुसाले सबै भित्रको कुरा लिएर आउला र भित्र गएर आफ्नो काम गरौँला भनी ठूलो प्वाल बनाएर ठिक भएर बसिरहे। तिनीहरू मुसालाई कुर्दा कुर्दै रातको बेला शीतल हावाले गर्दा भुसुक्क निदाएछन्। भोलिपल्ट बिहान पालेहरूले तिनीहरूलाई देखेर समातेर लगे। चारैजनालाई अलग अलग राखेर सोधपुछ गर्दा चारैजनाले फरक फरक जवाफ दिए। मान्छे छिर्ने प्वाल बनाई चोर्नको लागि ज्याबल र खाली बोराहरू पनि साथमा भएको हुनाले तिनीहरू पक्कै चोर हुन् भन्ने थाहा त पाए, तर चोरेको केही प्रमाण नभएको हुनाले तिनीहरूलाई दुई चारचोटि कुटपिट गरेर छोडिदिए। घोडा दिई ठगेर नपुगेर मुसा दिएर पनि फेरि ठगी झन्डै बर्बाद हुन लागेकोले तिनीहरूलाई त्यो ठग भान्जादेखि साह्रै रिस उठेको थियो। अब त उसलाई बाँकी राख्नु हुँदैन, देख्न साथ सिधाइदिनुपर्छ भनी चारैजना मामाहरू भान्जाको घरमा आइपुगे। आमा चाहिँ घरमा थिएनन् र एक्लै झ्यालमा बसिरहेको भान्जाले घोडा चढेर आएका मामाहरूलाई देख्यो। मामाहरू रिसले चुर भएर आएछन् भन्ने उसले थाहा पाइहाल्यो र हतपत तल झरेर मामाहरूलाई भेट्न आयो। रिसले चुर भएर आएका मामाहरूले भान्जालाई देख्न साथ बोराभित्र कोचे। ठग भान्जो, मेरो एउटा कुरा त सुन्नुहोस् मामा भनेर कराइरहेको थियो। तिम्रो कुरा सुन्न पुग्यो अब भन्दै बोरा पोको पारी घोडामा राखेर उनीहरूले दौडाएर लगे। खोलाको नजिक पुगेपछि त्यो बोराको पोको नदीमा बगाउन लाग्दा तिनीहरूको मनमा अहिले बगाएर पठायो भने कसैले बचाउन सक्छ, राति बगाएर छोड्यो भने कसैले बचाउन सक्दैन भन्ने विचार आयो। त्यसपछि त्यो बोराको पोको त्यही खोलाको छेउमा एउटा ठूलो रुखको हाँगामा झुन्ड्याएर सबैले कुटपिट गरेर छोडेर गए। बोराभित्रको ठग भान्जाले बाहिर मामाहरूको कुरा गरेको सबै सुनिरहेको थियो र बेलुका भयो भने उसलाई खोलामा बगाइदिइहाल्छन् भन्ने थाहा पनि पाएको थियो। अब त मर्ने पक्का भइयो भन्ने ठानेर उसलाई छटपटी लाग्न थाल्यो। समयले पर्खने कुरै छैन। झन्डै आधा दिन बित्न थाल्यो। भान्जालाई भोक पनि लागिरहेको थियो। खाने पिउने त के, त्यही एक दिन बाहेक बाँच्ने आशा पनि थिएन। भोक प्यास बिर्सेर अब एक दिन न एक दिन त मर्ने हो भनेर चित्त बुझाएर ऊ बसिरहेको थियो। मर्न परेपछि किन रोएर मर्ने, हाँसी हाँसी मरुला भन्ने उसले सोच्यो अनि ठूलो ठूलो स्वरले गीत गाउन थाल्यो। फेरि गीत रोकेर वाह वाह इन्द्र नाचेको कस्तो राम्रो भनी ताली बजाउँदै खुसी हुन थाल्यो। उसले छिनछिनमा गाउने, कहिले इन्द्रको नाचको तारिफ गर्दै ताली बजाएर खुसी भइरहेको थियो। त्यही बेला त्यस देशका राजा रानीहरू हात्ती चढेर त्यहाँ घुम्न आएका रहेछन्।
राजालाई पानीको प्यास लागेको रहेछ। त्यसैले रानीलाई त्यहीँ छोडेर एक्लै पानीको खोजी गर्दै त्यस खोलामा उनी आइपुगेका रहेछन्। पानी खाँदै गरेका राजाले बोराभित्रबाट गीत गाएर खुसी भइरहेको मानिसको आवाज सुने। राजा बोरा नजिकै गएर सोध्छन्, हँ, कहाँ हो इन्द्र नाचिरहेको हँ? राजाले बराबर सोधिरहेकोले बोराभित्रबाट झर्केर को कराइरहेको, इन्द्रको नाच कति मजाले हेरिरहेको बेला भनेर हप्कायो। राजाले म यो देशको राजा हुँ भनेर भन्यो। बोराभित्रबाट अँ होला राजा भनेर भन्यो। राजाले हो, म यो देशको राजा नै हुँ, नपत्याए मेरी रानी पनि छिन्, ऊ त्यहाँनिर हेर त भनेर भन्यो। अनि बोराभित्रबाट यहाँ मजाले इन्द्रको नाच हेरिरहने म, बाहिर कराइरहने तिमी, आफै भन तिमी राजा कि म राजा भनेर भन्यो। बोराभित्रको एकै तालले इन्द्र नाचेको तारिफ गर्दै ठुलो ठुलो स्वरले कराइरहेको सुनेर राजाले आफ्नो मन थाम्नै सकेन। उसलाई इन्द्रको नाच हेर्न साह्रै मन लाग्यो। अनि उसले बोराभित्रकोलाई भन्यो, तिमीले मलाई पनि एकचोटि इन्द्रको नाच देखाइदेऊ न, इन्द्रको नाच कस्तो होला भनेर भन्यो। बोराभित्रबाट आवाज आयो, यहाँभित्र आउनुपर्छ के, बाहिर बसेर कचकच गरेर कराइरहेको, कस्तो मजा आइरहेको बेलामा किन डिस्टर्ब गरिरहेको हँ भनेर करायो। राजाले यहाँभित्र कसरी आउने भनेर सोध्यो। बोराभित्रकोले यो बोराको पोको खोलेर भित्र आऊ भनेर भन्यो। राजालाई पनि इन्द्रको नाच हेर्न साह्रै हतार भयो र हत्तपत्त रुखमा झुन्याइराखेको बोराको पोको निकालेर उसले खोल्यो। भित्रको मानिस बाहिर आयो र राजालाई भन्यो, इन्द्रको नाच धेरै बेर हेर्न त पाइँदैन है, मैले अहिले नै भनिदिएको छु भनेर उसले आफ्नो लुगा राजालाई लगाउन दियो र राजाको लुगा आफूले लगाएर राजालाई बोराभित्र कोचेर त्यही रुखको हाँगामा झुन्ड्याइदियो। अनि त्यसपछि ल इन्द्रको नाच राम्ररी हेरिरहनु है भनी आफू रानीसँग दरबार गयो। ऊ त्यसपछि तुरुन्तै हात्ती घोडा लावा लस्कर लिएर आफ्नो घर फर्क्यो। बेलुकी अँध्यारो भएपछि सबैजना मामाहरू रुखमा झुन्ड्याइरहेको बोरा खोलामा बगाएर उसको घरमा पुगेका थिए। सारा सम्पत्ति चोरेर लाने विचारका साथ मामाहरू त्यहाँ आउँदा भने छक्क परे, किनकि भान्जा त राजाको पोसाक र स्त्रीपेश लगाएर हात्ती घोडा लावा लस्कर सहित घर वरिपरि राखेर चाँदीको हुक्कामा तमाकु तानेर झ्यालमा बसिरहेको थियो। यसरी भान्जाले मामालाई पर्खिरहेको देखेर मामाहरू झसङ्ग भए। मामाहरूलाई झ्यालबाट देख्न साथ खुसी भएर दगुर्दै तल लिन भनेर आयो र भन्यो, मामा एकचोटि त्यसै गरी खोरामा फालिदिनुहोस् न, म त देवता भएर आउनेछु, धन्य मैले तपाईँहरू जस्तो मामा पाएँ। यसो भनेर ऊ साह्रै खुसी भयो। ठग भान्जाको कुरा सुनेर मामाहरू जिल्ल परेर भान्जालाई हेरिरहे। भान्जाको कुरा नपत्याउनु पनि कसरी, आफ्नै हातले खोलामा बगाएर फर्केर आउन पाएको छैन, त्यो राजा भएर फर्केर आइसक्यो। फेरि उसलाई फ्याँकिदिए देवता भएर फर्कन पनि के बेर भन्ने मनमा लागेर उनीहरू चारैजनाले सल्लाह गरे। अनि तिनीहरूले भान्जा राजालाई माया गरेर नरम स्वरमा भने, हेर भान्जा बाबु, तिमी एकजना बाहेक हाम्रो यहाँ को पो छ र, त्यसैले त तिमीलाई राजा बनाउन भनेर नै हामीले खोलामा बगाइदिएका थियौँ। तिमी त अब राजा भइहाल्यौ, अब राजा हुने पालो हाम्रो, त्यसका लागि तिमीले हामीलाई मद्दत गर्नुपर्छ। हामी राजा बनिसकेपछि पनि देवता बन्न सुरु गर्नु पर्ला। सबभन्दा पहिले तिमीलाई नै देवता बनाउँछौँ। पहिले राजा बन्ने पालो आए जस्तै देवता बन्ने पालो पनि तिम्रो हुनेछ। ठग राजा खुसी भएर भन्यो, हुन्छ मामा हुन्छ, मेरो बाहुबलले भ्याएसम्मको म तपाईँहरूलाई मद्दत गर्छु। फेरि यस्तो राम्रो कुरा कसैको कानमा पर्न दिनुहुन्न र पछि गरौँला पनि भन्नु हुँदैन, जति सक्यो उति छिटो गर्नुपर्छ। उसले यसो भनेर मामाहरूलाई सल्लाह दियो। भान्जाको कुरामा मामाहरूको पनि सहमति भयो। त्यही राति तिनीहरू सबै खोलातिर गएर चारैजना मामाहरूलाई बोरामा राम्ररी पोको पारी एक एक गर्दै सबैलाई खोलामा बगाएर फर्केर आनन्दले राजा भएर बस्यो। यो थियो ठग राजा कथा, रेवती राजभण्डारीको संकलन। आज म गुनकेसरी मैयाको ढिपी कथा प्रस्तुत गर्दैछु। एका देशमा एकजना सार्की थियो। त्यसले सबैलाई माया गर्दथ्यो। त्यस सार्कीको नाम अजक प्रसाद थियो। त्यसकी गुनकेसरी मैया नाम गरेकी छोरी थिए। एक्लै छोरी भएको हुनाले एकलौटी खान पाउँदा गुनकेसरी मैया चाँडै हुर्की। गुनकेसरी मैया रूपमा ज्यादै राम्री थिए। ऊ कसैलाई टेर्दिनथी। सार्कीले माया गरेर पालेको हुनाले छरछिमेक, इष्टमित्र, गुठियार कसैले पनि उसलाई जिस्क्याउँदैनथे। त्यस्तो व्यवहार देखेर उसले संसारमा आफूभन्दा ठुलो अर्को कोही पनि छैन भन्ने ठानेकी थिए। उतातिर सार्कीलाई पनि गुनकेसरी मैया ठुली भएकीले उसको विवाह गरिदिने पिर पर्न थालेको थियो।
सार्कीले उसलाई बोलाएर एक दिन भन्यो, नानी छोरी, अब तिम्रो विवाह गर्ने बेला भयो। गुणकेशरी मैयाले जवाफ दिई, बा, म संसारमा सबैभन्दा ठुलो मानिससँग विवाह गर्छु। संसारमा सबैभन्दा ठुलो को छ हँ? सार्कीले जवाफ दियो, संसारमा सबैभन्दा ठुलो राजा छन्। गुणकेशरी मैयाले भनी, त्यसो हो भने म राजासँगै बिहे गर्छु। सार्कीले राम्ररी सम्झायो, नानी छोरी हेर, सबैले आफ्नो जातसित विवाह गर्नुपर्छ, अर्काको जातसित विवाह गर्नु हुँदैन। राम्ररी पुलपुल्याएर पालिएकी गुणकेशरी मैयाले अजक प्रसाद सार्कीले जति सम्झाए पनि मान्दै मानिन र अन्त्यमा सार्कीले गुणकेशरी मैयालाई राजा कहाँ पठाइदियो। गुणकेशरी मैयाले राजा कहाँ गएर भनिन्, ए राजा, म तिमीसित विवाह गर्न भनेर आएकी हुँ। राजाले सोधे, किन नानी, तिमीले मसँग किन विवाह गर्ने? गुणकेशरी मैयाले भनी, म संसारको सबभन्दा ठुलो मानिससँग विवाह गर्न चाहन्छु। तपाईँ संसारको सबभन्दा ठुलो हुनुहुन्छ भन्ने थाहा पाएर म तपाईँ कहाँ आएकी हुँ। राजाले भने, के गर्नु नाम मात्रले ठुलो भएर, मभन्दा बलियो अर्कै छ क्यारे? गुणकेशरी मैयाले सोधी, को छ त त्यस्तो बलियो हँ राजा? राजाले भने, क्या ऊ त मन्त्री, मैले पनि उसले भनेको सरसल्लाह लिनुपर्छ। तिमीलाई सबभन्दा ठुलोसँग विवाह गर्ने मनसुबा भए मन्त्री कहाँ जाऊ। त्यसपछि गुणकेशरी मैया लड्दै पड्दै मन्त्री कहाँ पुगी। त्यस्तो दुःख पाएर आएकी गुणकेशरी मैयालाई देखेर मन्त्रीले सोधे, किन आयो नानी, तिमी यहाँ किन आयौ? गुणकेशरी मैयाले भनी, म तपाईँसँग विवाह गर्न भनेर आएकी हुँ। मन्त्रीले सोध्यो, के कति कारणले गर्दा मैसँग विवाह गर्ने इच्छा गर्यौ त? म जस्तो कालो नरमरालाई कसरी पत्यायो हँ तिमीले? गुणकेशरी मैयाले भनी, मेरो इच्छा सबभन्दा ठुलो मानिससँग विवाह गर्ने भन्ने छ। म सुरुमा राजा कहाँ गएकी थिएँ, राजाले सबभन्दा ठुलो मन्त्री पो हो भनेर पठाएको हुनाले म यहाँ आएकी हुँ। मन्त्रीले मुसुक्क हाँस्दै जवाफ दिए, नानी, मभन्दा ठुलो त आठ पहरिया हो, किनभने उसले मेरो संरक्षण गर्नुपर्छ। अत तिमीलाई सबभन्दा ठुलोसँग विवाह गर्ने इच्छा छ भने आठ पहरिया कहाँ जाऊ। गुणकेशरी मैया फेरि आठ पहरिया कहाँ गई। आठ पहरियाले त्यस्तै तरिकाले सोध्यो, किन आयो नानी तिमी यहाँ? गुणकेशरी मैयाले उस्तै गरी जवाफ दिई, म संसारको सबभन्दा ठुलो मानिससँग विवाह गर्न चाहन्छु, त्यसैले म यहाँ आएकी हुँ। आठ पहरियाले सोध्यो, कसले भन्यो तिमीलाई म संसारको सबभन्दा ठुलो हुँ भनेर? गुणकेशरी मैयाले जवाफ दिई, कहिले कहिले तपाईँले मन्त्रीलाई समेत तर्साउनुहुन्छ रे नि त। आठ पहरियाले सोध्यो, के तिमीले मलाई साँच्चीकै पत्यायो त? म त्यस्तो अनपढ जङ्गलीलाई पनि पत्यायो? गुणकेशरी मैयाले भनी, मलाई रूप रङको केही वास्ता छैन, ठुलो भए त पत्याइहाल्छु। आठ पहरियाले खिसिक्क हाँसेर भन्यो, तिमी एउटीले पत्यायो त, ढाँट्ने कसरी? ढाँटेर विवाह गरेको फाप्दैन भनी भन्छन्। गुणकेशरी मैयाले सोधी, के भनेको होला नि त्यस्तो? आठ पहरियाले जवाफ दियो, संसारमा सबैभन्दा ठुलो मान्छे त अर्कै छ। गुणकेशरी मैयाले सोधी, को ठुलो छ? आठ पहरियाले जवाफ दियो, सार्की, किनभने मेरो जुत्ता अरू कसैले सिउदैन, सार्कीले मात्र सिउँछ। आठ पहरियाको यस्तो कुरा सुनेर गुणकेशरी मैया झसङ्ग भई यताउता चाहँदा चाहँदै थकित र लखतरान परेर ऊ आफ्नो पिताको घर फर्की। यस्तै घमण्डी गुणकेशरीलाई आफ्नो जातका सार्कीहरू कसैले पनि विवाह गर्न इच्छा गरेनन्। बल्ल तल्ल आखिरमा अजक प्रसाद सार्कीले एकजना अधवैँसे सार्की खोजेर उसलाई कन्यादान गरिदिए। गुणकेशरी मैया आफ्नै जातको लोग्ने पाएर दङ्ग भएर बस्न थाली। यो थियो गुणकेशरी मैयाको कथा। नेपाली समाजमा प्रचलित रहेको यो गुणकेशरी मैयाको कथा जातभातको विषयमा र आफ्नै जातमा विवाह गर्नुपर्छ भन्ने सन्देश दिनको लागि बुढापाकाहरूले सुनाउने गरेका हुन्। आजकल जातपातको कुरा गर्नु हुँदैन भन्न थालिएको हुनाले आजकल यो कथालाई परिमार्जित रूपमा पनि सुनाउने गरिन्छ। नेपाली पाठ्यपुस्तकहरूमा पनि समावेश रहेको मुसीको कथा यही कथाको परिमार्जित रूप हो। त्यसैले प्रस्तुत छ कथा मुसीको बिहे। एकादेशमा एउटा सिद्ध हस्त ऋषि थिए। तन्त्र साधना सबै कुरामा निपुण ती ऋषिले सांसारिक दुःख सबै त्याग गरेर तपस्या गर्नको लागि भनेर जंगलमा एउटा कुटी बनाएर बसेका थिए। ऋषि कर्मकाण्डमा निकै नै ध्यान दिन्थे। बिहान सबेरै उठेर स्नान र नित्य कर्ममा उनी जुट्ने गर्दथे। त्यस्तैमा एक दिनको कुरा हो, उनी बिहानै उठेर कुटी नजिकै रहेको खोलामा गएर स्नान गरे। स्नान गरेपछि भिजेको धोती र अन्य लुगाहरू धोएर नजिकैको ढुङ्गामा सुकाए अनि उनले कुटीबाट ल्याएको गाग्रीमा नदी नजिकै रहेको जरुवाबाट पानी भर्न थाले।
बिहानी शान्त थियो। एक तमासले पानी भर्दै गरेका ऋषि खोलामा उनको नजिकै छप्लाक्क गरेर आवाज आएर केही खस्दा झसङ्गै भए। उनको हातबाट गाग्री फुत्कियो र सबै पानी पोखियो। खोलामा त एउटा मुसी खसेकी रहेछ। एउटा चिलले समातेर उड्दै गर्दा उसको पन्जाबाट फुत्केकी मुसी पानीमा खसेकी रहेछ। तर पौड्न पनि नजानेकी मुसी आत्तिँदै छप्लङ छप्लङ गरिरहेकी थिए। त्यो देखेर ऋषिलाई के गरौँ के गरौँ जस्तो भइरहेको थियो। ऋषिले उताबाट चिल उडेर पानीमा खसेकी मुसीलाई समात्न भनेर आइरहेको देखे। पानीमा उत्रन प्रयास गरिरहेकी मुसीलाई फेरि चिलले समातेर लग्न लागेको देखेर ऋषिलाई दया लाग्यो र उनी दौडेर पानीमा गए। उताबाट उडेर आइरहेको चिल र ऋषि एकैचोटि मुसी भएको ठाउँमा पुगे। धन्न चिलको पन्जाभन्दा ऋषिको हात पहिले नै मुसीको ढाडमा पुग्यो। आफ्नो हातमा आइसकेको शिकार फुत्केकोमा रिसाएको आवाज निकाल्दै चिल उडेर गयो। सातो पुत्लो उडेकी मुसीको बल्ल होस आयो। मुसी त बाँची, तर ऋषिको सुक्खा धोती भने पुरै भिज्यो। यो मुसीको कारणले मेरो धोती भिज्यो भनेर रिसाएर ऋषिले त्यस मुसीलाई फाल्दिन लागेका थिए, तर त्यस मुसीको टिटलाग्दो अनुहार देखेर उनको मनमा माया जाग्यो। हुन पनि ऋषि एक्लै बस्दा बस्दै जंगली नै भएका थिए। मुसीको मायाले हेरिरहेको आँखा देखेर उनको मन पग्लियो। उनले मुसीलाई कुटीमा लगेर राखे। यसरी ऋषिकी छोरी भई मुसी। मुसी यताउता फुरफुर गर्दै हिँडेको कराएको उसलाई निकै रमाइलो लाग्न थाल्यो। ऋषिले गाउँघरमा दुध मागेर ल्याएर मुसीलाई खुवाउन थाले। यसरी उनले मुसीलाई छोरी बनाएर पाले। मुसी पनि दिन दुई गुणा रात चौगुणा भने जस्तै गरेर ठुली हुन थाली। एक दिन ऋषिलाई कसैले भन्यो, हुर्केकी छोरीलाई त घरमा राख्नुहुन्न, बिहे गरिदिनुपर्छ। ऋषिलाई फसाद पर्यो। मुसीलाई कोसँग बिहे गरिदिने होला? उसको आफ्नो पनि बिहे भएको थिएन, अरूले बिहे गरेको पनि उसले देखेको थिएन। त्यसैले एक दिन सोच विचार गरेर ऋषिले जसले बिहे गर्ने हो त्यसैसँग सोध्छु भन्ने निर्णय गरेर मुसीसँग नै सोध्न पुगे। उनले सोधे, मुसी छोरी, तिमी त अब ठुली भयौ, हुर्केकी छोरीलाई त विवाह गरिदिनुपर्छ। तिमी मेरी प्यारी छोरी भएको हुनाले तिमीले जो पाए त्यहीसँग बिहे गर्नु पनि भएन, कोसँग बिहे गर्ने होला त? मुसीले लजाएर पनि, मलाई के थाहा त? ऋषिले भने, यसो गर छोरी, संसारमा सबैभन्दा ठुलो त सूर्य नै हुन्, तिमी सूर्यसँग बिहे गर। ऋषिको यस्तो कुरा सुनेर मुसीले डराएर भनी, नै हुन्न पिताजी, म त सूर्यसँग बिहे गर्दिन, सूर्यले त पोल्छ। ऋषिले सोचे, हो त, सूर्यले त पोल्न सक्छ। छोरी मुसी यस्तो बुद्धिमान भएको देखेर ऋषि मन मनै गदगद भए, तर सूर्यसँग नगरे अरू कोसँग बिहे गर्ने त? आफ्नी प्यारी छोरीको बिहेको लागि ऋषिलाई बडो टेन्सन भयो। अनि उनले सूर्यलाई नै सोध्ने विचार गरेर सूर्यको नजिक गएर भने, ए सूर्य दाजु, यो संसारमा तपाईँभन्दा ठुलो को छ? सूर्यले सजिलै भन्यो, मभन्दा त बादल कहाँ कहाँ ठुलो नि, बादलले मलाई सजिलै छोपिदिन्छ, त्यसैले बादल मभन्दा ठुलो हो। सूर्यको यस्तो जवाफ सुनेर खुसी हुँदै ऋषि घर गए र मुसी छोरीलाई भने, यसो गर छोरी, संसारमा सूर्यभन्दा नि ठुलो त बादल पो रहेछन्, तिमीले बादलसँग नै बिहे गर, हुँदैन? मुसीले डराएर पनि, नाइ हुन्न पिताजी, म बादलसँग बिहे गर्दिनँ, बादल त बहुरूपिया हुन्छ, कहिले कालो हुन्छ, कहिले सेतो हुन्छ, कहिले सानो हुन्छ, कहिले ठुलो हुन्छ, कहिले देखिन्छ, कहिले हराउँछ, त्यस्तो बादलसँग त म बिहे गर्दिनँ पिताजी। ऋषिले सोचे, हो त, यस्तो बहुरूपियाको के भर? छोरी मुसी यस्तो बुद्धिमान भएको देखेर ऋषि मन मनै गदगद भए र बादलसँग नगरे छोरीको अरू कोसँग बिहे गर्ने भनेर ऋषिलाई खुबै टेन्सन भयो। अनि उनी बादललाई नै यो कुरा सोध्ने भन्दै बादलको नजिक गए र सोधे, ए बादल दाजु, यो संसारमा तपाईँभन्दा ठुलो को छ हँ? बादलले सजिलै भन्यो, मभन्दा ठुलो त हावा हो, मलाई हावाले सजिलै उडाउन सक्छ। बादलको यस्तो कुरा सुनेर ऋषि खुसी हुँदै घर गएर मुसी छोरीलाई भने, यसो गर छोरी, संसारमा बादलभन्दा नि ठुलो त हावा पो रहेछन्, तिमीले हावासँग नै बिहे गर। मुसीले डराउँदै भनी, नाइ हुन्न पिताजी, म हावासँग बिहे गर्दिनँ, हावा त चिसो हुन्छ। ऋषिले सोचे, हो त, चिसो हावासँग के बिहे गर्नु? छोरी मुसी यस्तो बुद्धिमान भएको देखेर ऋषि मन मनै गदगद भए, तर हावासँग नगरे छोरीको अरू कोसँग बिहे गर्ने त?
ऋषिलाई बडो टेन्सन भयो अनि उनले यसको समाधान निकाल्न हावासँग नै सोध्ने विचार गरे र हावाको नजिक गएर सोधे, ए हावा दाजु, यो संसारमा तपाईँभन्दा ठुलो को छ हँ? हावाले सजिलै भन्यो, मभन्दा ठुलो त पहाड हो, अरू कसैले रोक्न नसके पनि मलाई यो पहाडले सजिलै रोकिदिन्छ। हावाको यस्तो कुरा सुनेर ऋषि खुसी हुँदै घर गएर मुसी छोरीलाई भने, यसो गर छोरी, संसारमा हावाभन्दा नि ठुलो त पहाड पो रहेछन्, तिमीले पहाडसँग नै बिहे गर। मुसीले डराएर भनी, नाइ हुन्न पिताजी, म पहाडसँग बिहे गर्दिन, पहाड त हेर्दै डर लाग्दा पो हुन्छन्। ऋषिले सोचे, ठिकै हो, जिन्दगीभर डराएर पनि कसरी जीवन बिताउनु। छोरी मुसी यस्तो बुद्धिमान भएको देखेर ऋषि मनमा नै गदगद भए। तर पहाडसँग पनि छोरीको बिहे नगरे अरू कोसँग गर्ने त? ऋषिलाई बडो टेन्सन भयो अनि उनले पहाडसँग नै सोध्ने विचार गरेर पहाडको नजिक गएर सोधे, ए पहाड दाजु, यो संसारमा तपाईँभन्दा ठुलो को छ हँ? पहाडले सजिलै भन्यो, मभन्दा ठुलो त मुसो हो, मुसोले सजिलै ममा दुलो पारिदिन्छ। पहाडको यस्तो कुरा सुनेर ऋषि खुसी हुँदै घर गएर मुसी छोरीलाई भने, यसो गर छोरी, संसारमा पहाडभन्दा नि ठुलो त मुसो पो रहेछ, तिमीले मुसोसँग नै बिहे गर। यो पटक ऋषिको कुरा सुनेर मुसी खुसीले गदगद भई। लाजले अनुहार रातो पिरो पार्दै खुट्टाको बुढी औँलाले भुइँ खोसिँदै लाडिलो पाराले भनी, पिताजीले जे भन्नुहुन्छ म त्यही गर्छु नि। त्यसपछि ऋषिले एक ह्यान्डसम मुसो खोजेर ल्याए अनि मुसी छोरीको धुमधामसँग बिहे गरिदिए। बिहेमा उनले सूर्य, बादल, हावा, पहाड सबैलाई निम्तो दिए। यो थियो मुसीको बिहे कथा। गुणकेशरी मैयाको कथा तुलसी दिवसको कथा संग्रह नेपाली लोककथाबाट साभार गरिएको हो अनि मुसीको बिहे कथा मैले आफ्नै भाषामा लेखेको हुँ। गुणकेशरी मैयाको कथा र मुसीको बिहे कथामा तपाईलाई कुन चाहिँ कथा बढी मन पर्यो कृपया कमेन्ट गर्नुहोला। असार संक्रान्तिको बेलामा मनाइने रज पर्वको रमाइलो कथा। धेरै अघिको कुरा हो। विदर्भ भन्ने देशमा उत्तङ्ग नाम गरेका एकजना व्यक्ति बस्दथे आफ्नो श्रीमतीको साथमा। अनि उनका दुईजना सन्तान थिए, एक छोरा प्रणाङ्ग र अर्की छोरी थिइन् मालती। छोरो प्रणाङ्ग अति नै ज्ञानी थिए, सानै उमेरमा वेद विद्यामा पारङ्गत भइसकेका थिए। अनि छोरीलाई चाहिँ उत्तङ्गले सानै उमेरमा विवाह गरिदिएका थिए। छोरी विवाह गरेर घर गएपछि परिवारमा तीनजना मात्रै खुसी सुखी साथ बसिरहेका थिए। सानै उमेरमा विवाह गरेकी छोरीका पति कालगतिले विवाह गरेको केही समयपछि नै बिते। ज्वाइँको मृत्युपछि उनको दाह संस्कार कार्यमा उनका माइतीबाट पनि सबैजना गएका थिए। आफ्ना श्रीमानको मृत्यु भएपछि विधवा छोरीले घर बस्न मन गरेकी थिएनन्। उनले भनिन्, हे पिता, मेरा खसम पनि खसे, अब म कसको मुख हेरेर यो घरमा बसौँ? मलाई पनि तपाईसँगै माइती नै लिएर जानुहोस्। छोरीको कुरा सुनेर उत्तङ्गले भने, हेर छोरी, विवाह गरिसकेपछि छोरी चेलीले घर खाएर बस्नुपर्छ, घरलाई नै आफ्नो मानेर बस्नुपर्छ। मालतीले आँखाभरि आँसु पारेर भनिन्, तर पिताजी, यो घरमा मेरो को छ र? सासू ससुराको किचकिच सुनेर म कति बस्नु यहाँ? छोरीको आँसुले पनि उत्तङ्गको मन भने पगाल्न सकेन। उनले जे जस्तो भए पनि घर भनेको घर नै हो, माइत भनेको माइत नै हो। छोटो समयलाई जाने हो भने हिँड, नभए सधैँ बस्ने गरेर त आउनु पर्दैन। आफ्ना बाबु यस्ता निर्दयी होलान् भन्ने त मालतीले सपनामा पनि सोचेकी थिएनन्। पहिलो पटक आफ्ना बाबु कति निर्दयी रहेछन् भन्ने थाहा पाएपछि मालतीको मन अति नै दुख्यो। त्यस्तो हेला गर्ने बाउसँग माइत जानुभन्दा त यही मर्छु भन्ने सोचेर मालती माइत नजाने भइन्। अर्कोतिर उनका दाई प्रणाङ्गलाई भने बहिनीको माया लागेर आयो, तर पिताजीको अगाडि उनले केही पनि बोल्न सकेनन्। यसरी मालतीका माता र पिता अनि दाईले मालतीलाई शोकको सागरमा डुबाएर आफू खुसी साथ घर फर्के। मालतीलाई पतिको मृत्युको शोक त थियो थियो, त्यसमाथि आफ्ना भनेका माइतीले पनि हेला गरेको देखेर हुनसम्म दुःख लाग्यो। उनी घोप्टो परेर रोइरहिन्। चिन्ता र पीरले मालतीको जिउ आधी भयो। रोगले च्याप्यो। बिरामी मालतीलाई हेरचाह गर्ने पनि कोही पनि थिएन। एक्लै उनी रुँदै रुँदै बसिरहिन्। त्यही बेला तीज आयो। तीजको बेलामा दिदी बहिनीलाई लिन जानुपर्छ भनेर प्रणाङ्ग बहिनीलाई लिन भनेर मालतीको घर गए।
त्यहाँ पुग्दा बहिनीको बिजोग हालत देखेर दाईलाई अति नै दुःख लाग्यो। प्रणाङ्गले बहिनीलाई भने, हिँड मालती, म तँलाई तीजको लागि भनेर लिन आएको हुँ। पहिला हेला गरेर छोडेर गएका माइतीका कहिले पनि जान्न भनेर बाचा गरेको भए पनि दाईले बोलाउन आउने बित्तिकै मालतीलाई दौडेर माइत जाउँ जस्तो लाग्यो। तर उनी राम्ररी उभिन पनि नसक्ने गरेर कमजोर भएकी थिइन्। उनीको त्यस्तो हालत देखेर प्रणाङ्गले आफूले जानेसम्मको औषधि मुलो गरे। दाईको स्याहारले मालती अलिकति तङ्ग्रिएपछि प्रणाङ्गले उनका धेरै समयदेखि नधोएर राखिरहेका लुगाफाटाहरूलाई पनि पोको पारे अनि बोकेर बहिनीलाई बिस्तारै बिस्तारै हिँडाएर आफ्नो घरतिर लिएर गए। बल्ल बल्ल माइती पुग्दा मालती कमजोर भएर बेहोस नै हुने अवस्थामा पुगिसकेकी थिइन्। त्यहाँ उनकी आमाले दुध, दही र पौष्टिक खानेकुरा खान दिइन्। तर त्यस्तो खानेकुरा पनि मालतीलाई रुच्दै रुचेन। अलिकति खाएपछि खान नै सकिनन्। त्यस दिन दर खाने दिन भएको भए पनि थकित र बिरामी मालतीले दरका खानेकुरा पनि राम्ररी खान नै सकिनन्। तीजको बेलामा गीत गाउने रमाइलो गर्नुपर्नेमा मालती बिरामी भएको हुनाले उनले केही पनि गर्न नसकेर सुतेरै बसिरहिन्। तर माइतीको कुकुर पनि प्यारो हुन्छ भने जस्तो उनलाई तीजको नाचगान गर्न नपाए पनि त्यहाँका सबै चिजहरू अति नै रमाइलो भने लागि नै रहेका थिए। मालतीका श्रीमान बितेपछि उनी अति नै विरक्तिएको कारणले आफ्नो सरसफाई र शारीरिक स्वास्थ्यमा पनि ध्यान दिन छोडेकी थिइन्। उनको शरीरभरि घाउ खटिरा आएर किरा समेत परिसकेको रहेछ। दाजु बहिनीको त्यस्तो हालत देखेर अति नै दुखित भए। अनि ती दाजुले स्वास्थ्य सम्बन्धी सिद्ध रहेका एक ऋषिलाई बोलाएर उनलाई कसरी उपचार गर्ने भन्ने सल्लाह लिए। ती ऋषिले दाजु प्रणाङ्गलाई विभिन्न जडीबुटीहरू ल्याउनको लागि एउटा सूची नै बनाएर दिए। उनले ती जंगली जडीबुटीहरूलाई संकलन गरेर ल्याएपछि ऋषिले मालतीका घाउ खटेरामा सरसफाई गरेर औषधि पनि लगाइदिए। त्यसपछि ती ऋषिले मालतीलाई दिनदिनै दतिवनले दाँत माझ्ने तरिका पनि सिकाए। उनले महिलाहरूले रजस्वलाको समयमा आफ्नो सरसफाईमा विशेष ध्यान दिनुपर्ने कुरा पनि बताए। उनले त्यस बेलामा पौष्टिक आहार खानुपर्ने र गरौँ र बढी मेहनत गर्नुपर्ने कामहरू पनि गर्न नहुने बताए। शारीरिक रूपमा नुहाई धुवाई र सरसफाईको कुरा गरेपछि उनको शारीरिक स्वास्थ्यको साथसाथै मानसिक स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भनेर ऋषिले प्रश्न पारे। शरीरमा भएका विकार र घाउ खटिरामा जडीबुटीको औषधिको लेप लगाएर सन्चो गर्न मिले पनि मनभित्र भएका विकारहरूमाथि औषधिको लेप लगाउने तरिका पनि जान्नुपर्छ भनेर ऋषिले बताए। त्यसको लागि पूजा आराधना गरेर मनलाई विकार रहित बनाउने तरिका पनि ऋषिले मालतीलाई सिकाइदिए। ती ऋषिको उपचारपछि मालती स्वस्थ भइन्। मालतीका दाजुले मालती सन्चो नभइकन उनको घर नपठाउने निदो गरेर माइतमा नै राखिराखे। ती ऋषिको उपचारपछि मालती स्वस्थ पनि भइन् र उनले दिनदिनै गर्नुपर्ने सरसफाईको बारेमा सबै कुरा थाहा पनि पाइन्। त्यसपछि उनले दिनदिनै बिहान बेलुका दतिवनले दाँत माझ्ने गर्न थालिन्। रजस्वला हुँदा विशेष ध्यान दिएर आफ्नो सरसफाई गर्न थालिन्। त्यसबेला पर्याप्त झोल पदार्थहरू खाएर बढी बल पर्ने कामहरू गर्न छोडिन् अनि पर्याप्त आराम पनि गर्न थालिन्। अनि दिनदिनै ध्यान र जप गरेर आफ्नो मानसिक स्वास्थ्यको पनि ख्याल गर्न थालिन्। विरक्तिएर मर्न आँटेकी मालती ती ऋषिको उपचारपछि एकाएक एक स्वस्थ युवती बनेको खबर एक कान दुई कान मैदान भनेको जस्तै विदर्भ देशका राजकुमारको कानमा पनि परेछ। उनले मालतीलाई बोलाउन पठाएर यसको सबै रहस्य भन्न भनेर अराए। मालतीले ती राजकुमारलाई ऋषिले सिकाएका सबै तरिकाहरू सुनाइन्। मालतीको कुरा सुनेर राजकुमारले भने, हे मालती, तिमीले भनेको यो कुरा त अत्यन्त महत्त्वपूर्ण रहेछ। यो त सबै लोकले थाहा पाउनुपर्ने कुरा पो रहेछ। मालतीले भनिन्, हो युवराज, यति थाहा भयो भने सबै स्वस्थ र सुखी रहने थिए। त्यसपछि युवराजले मालतीलाई बिदा दिएर आफ्ना पितासँग सल्लाह गरेर देशका सबै युवा युवतीहरूलाई मालतीले पाएको शिक्षा फैलाउन सल्लाह गरे। महाराज पनि राजी भएपछि खुसी हुँदै मालतीलाई सुनाउन भनेर राजकुमार मालतीको माइतमा पुगे। तर त्यहाँ पुग्दा मालती भने त्यहाँ थिएनन्। मालती त घर जाने भनेर उनको माइती छोडेर हिँडिसकेकी पो रहेछन्। त्यसपछि युवराजले आफ्ना सैनिकहरू पठाएर मालतीलाई बीच बाटोबाट नै फर्काएर ल्याउन अराए। मालती फर्केर आएपछि, हे मालती, तिमीले लोक कल्याणको यो काम नगरी कसरी जान सक्छौ?
अनि मालतीले भनिन्, हे युवराज, मेरा पिताले त छोरी मान्छे विवाह गरेर गएपछि आफ्नो घरमा बस्नुपर्छ भनेर भन्नुभएको छ, त्यसैले म घर जान लागेकी हुँ। मेरो घर अर्कै देशमा पर्ने हुनाले अब म हजुरलाई सहयोग गर्न सक्दिनँ। अति नै निराश भएका राजकुमारले भने, तिम्रा पति त मरिसकेका हुन् होइन र? मालतीले भने, पति मरिसके पनि घर भनेको घर नै हुन्छ, माइत भनेको माइत नै हुन्छ। राजकुमारले भने, त्यसो हो भने अब तिमीले विदर्भ देशमै आफ्नो घर बनाउनुपर्छ। मालतीले अचम्म मानेर सोधिन्, त्यस्तो कहाँ हुन्छ र, मेरो घर त छँदैछ। तर राजकुमारले मालतीलाई आफ्नै राजदरबारलाई उनको घर बनाउने प्रस्ताव पो गरेका रहेछन्। तर यो कुरा मालतीले मानिनन्। उनलाई मनाउन राजकुमारले के के गरे यो अर्को छुट्टै प्रेम कथा हुन सक्छ। अहिलेलाई चाहिँ त्यो लामो कथालाई छोटो बनाएर तिनै राजकुमारको सहयोगमा मालतीले सिकेका कुरा सिकाउनको लागि ऋषि पञ्चमी उत्सव मनाउन थालिएको हो रे। यस दिन महिला दिदीबहिनीहरूले आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको कसरी ख्याल गर्ने भन्ने बारेमा विस्तृत कुरा सिक्ने गर्दछन्। जेठ मसान्तमा पर्ने रज पर्वको पहिलो दिनलाई पहिला रज भनेर भनिन्छ भने दोस्रो दिन अर्थात् संक्रान्तिलाई दोस्रो रज भनेर मनाउने गरिन्छ। त्यस्तै तेस्रो दिन भुदिय अथवा बासी रज भनेर मनाइन्छ भने चौथो दिन विसुमती स्नान भनेर नुहाई धुवाई गरेर पूजा अर्चना गरेर पर्वलाई समापन गर्ने प्रचलन रहेको छ। रज पर्वमा भएको रज शब्द संस्कृत शब्द रजसबाट आएको शब्द हो, जसको अर्थ महिनावारी अर्थात् रजस्वला हुनु भन्ने हो। यो पर्वको मुख्य देवी पृथ्वी अर्थात् भूमि हुन्, जो भगवान विष्णुकी एक पत्नीको रूपमा पनि परिचित छिन्। यिनै भूमि देवीको महिनावारी रज पर्वको पहिलो दिनबाट सुरु हुन्छ भन्ने विश्वास रहेको छ। यसरी मातृत्वको पर्याय मानिने रजस्वला हुँदा महिलाहरूले गर्नुपर्ने सम्पूर्ण विधि यो पर्वमा सिकाइने गरिन्छ। अनि यो पर्वको चौथो दिनमा भूमि देवीलाई विसुमती स्नान गरेर पवित्र बनाउने प्रचलन पनि रहेको छ। यो थियो रज पर्व भनेको के हो र महिलाहरूले रजस्वला हुने बारेमा एक पुरानो कथा। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।